हुलाकी राजमार्ग अन्तर्गत धनगढीको क्याम्पस रोडदेखि भन्सारसम्मको 6.5 किलोमिटर सडक निर्माणका लागि सर्वेको काम सुरु भएपछि स्थानीय बासिन्दाले अवरोध गरेका हुन्। रमन केएस जेबीले सडक निर्माण खण्डका लागि सर्वेको काम सुरु गर्दा भन्सार रोडका स्थानीय वासिन्दाहरू विरोधमा उत्रिएका छन्। आफूहरूको उठीबास हुने भएकाले सडक निर्माणको कामलाई अन्य बाटोतर्फ लैजान वा चौडाइ घटाउन उनीहरूले माग गरेका छन्। स्थानीय पुष्प अधिकारी।
अस्ति भर्खरै हामीले नक्सा हेर्दाखेरि दुई चरणको नक्सा देखेको थियो है। पहिलो चरणको नक्सामा चाहिँ केही मात्र घरहरू आधी भाग जाने स्थिति देखेको छ भने दोस्रो चरणमा चाहिँ धेरै घरहरू चाहिँ यहाँबाट त्यो नक्सा अनुसार चाहिँ यहाँबाट उठ्ने अवस्था देखेको छ र यो बस्ती नै यहाँबाट स्थानान्तरण हुने अवस्था देखेकोले हुनाले हामीले यो विरोध गरेका हौँ।
रमन केएस जेबीले 18 महिनाको समयमा 20 करोडको लागतमा 6.5 किलोमिटर हुलाकी सडक बनाउने ठेक्का पाएको छ। कैलालीको क्याम्पस रोडसम्म निर्माण सम्पन्न भएको हुलाकी राजमार्गलाई कञ्चनपुरको डोके बजारसम्म जोड्न बाँकी छ। त्यसका लागि धनगढीको मुख्य बजारको दक्षिणतर्फबाट बाँकी सडक निर्माणका लागि सर्वेको काम सुरु गरिँदा स्थानीयले अवरोध गरेका हुन्। विस्तृत योजना प्रतिवेदन अनुसार सडकको बीच भागको टुङ्गो लगाउनका लागि सर्वेको काम गर्दा स्थानीय नै विकासको विरुद्ध लागेका छन्। भन्सार रोडकै अर्का स्थानीय ज्ञानमणि छेत्री।
तपाईँहरूलाई यो हामी रिङ रोडपट्टि लाँदैछौँ, 7 मिटर बढाउँछौँ भन्ने कुरा मात्रै आएको थियो भनेर सर्वे गर्दै गएको थिएँ। त्यति बेला सबैले सोचे वलवल जान्छ भन्ने। त्यसपछि गएर के भने त हुलाकी सडक हो, हुलाकी सडक भन्ने बित्तिकै 30 मिटरको बाटो आयो, 20 फुट अझै छोड्नु पर्यो। हाम्रो छ 1.5 कट्ठा जग्गा, 1.5 कट्ठामा बस्ने भयो, 120 फुटमा तपाईँको 40 फुट मात्र बस्ने भयो होइन। त्यो 40 फुट बचेर हामीलाई के फाइदा पनि भएन। मेरो त त्यति बच्यो अरे, अरूको त्यति पनि बचेनन्। अनि यो जम्मै घरहरू परेकै छन्, हजुरले देख्नु भएपछि पुरा घर, यो अगाडिको पुरै घर सबै जाँदैछ भने कति जाँदैछ, यो लाइनै जान्छ। यो बाटो चाहिँ कस्तो हो भने पहिला यहाँ मेड थियो, हामीले जग्गा किन्दाखेरि खालि मेडलाई हामीले पैसा आफै आफै मिलाएर जग्गा धनीहरूसँग सरसल्लाह गरेर आफू छिर्ने बाटो बनाएका हौँ। अनि यसैलाई हामीले पिच सिच पनि गऱ्यौँ पैसा उठाएर। परम्परागत हुलाकी रोड नभएकोले यो खारेज गरी पाऊँ भन्ने हाम्रो निवेदन हो। किन हामी सुकुम्बासी भन्छौँ, यहाँदेखि अब झोली तिमुडी लिएर अब खुसी भएर जानु कुरा आएन। विकास गर्नु राम्रो हो, नराम्रो भन्दिनँ, तर आफैमा केही रहेन। लुगाफाटा जति हजुरको म यहाँ 25 साल यहाँ काम गरेर जति कमाएको यहीँ लगाएको हो, अब केही रहँदैन। त्यसपछि मेरो औचित्य के रह्यो त? यो रोडले मलाई के दियो त?
हुलाकी राजमार्ग अन्तर्गत सडक क्षेत्रमा पर्ने भौतिक संरचनाका लागि सरकारले मुआब्जा दिने प्रावधान रहेको छ भने जग्गामा कुनै क्षतिपूर्तिको व्यवस्था गरेको छैन। निर्माण कम्पनीले आवश्यक निर्माण सामग्री सङ्कलन गरिसकेको अवस्थामा स्थानीयकै अवरोधले निर्माणको काम सुरु गर्न ढिलाइ भइरहेको छ। सर्वेको काममा कतिपय स्थानमा कर्मचारीहरूमाथि हातपातको प्रयास समेत स्थानीयले गरेका छन्। निर्माणको जिम्मा पाएको रमन केएस जेबीका एकजना सञ्चालक सुरेन्द्र पाल।
यो हामीले चाहिँ अब हिजो आज 3-4 दिन जति भयो सर्वे सुरु गरेको। बिचमा अलिकति अगाडि त्रिवेणी चोकतिर गएर सेन्ट्रल लाइन भाग्यो। आज फेरि यहाँबाट रिपिट गरौँ भनेर सुरु गरेको। अब यहाँको मान्छेले स्थानीयहरूले चाहिँ अवरोध गरे। अब अवरोध किन गर्यो भने चाहिँ उनीहरूलाई अब यो बाटो चाहिँ अब हाम्रो यो घर जग्गा जान्छ भन्ने हिसाबले अवरोध गरेर हाम्रो काम चाहिँ भनौँ न त्यो सर्वेको काम चाहिँ रोकिएको छ।
6 लेन सडक निर्माणमा पनि संरचना भत्काउन अटेरी गर्दै घरधनीहरूले सर्वोच्चमा मुद्दा समेत हालेका थिए। तर विकासप्रेमी युवाहरूको अभियानले डोजर लगाएर संरचना भत्काइएका छन्। हुलाकी सडकको निर्माणमा पनि स्थानीयले समन्वय गर्दै विकासको पक्षधर बन्ने हो कि?